थियो। रमण रेतीमा भगवानले माटो खानुभयो, यस्तो अनुभव आज पनि त्यहाँ गएर अलिअलि माटो चखाउँछन् नि हैन, माटोमा लडीबुडी गर्न लगाउँछन् कि हामी, अनि माटोको घरहरू बनाउन लगाउँछन्, के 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 चित्रहरू कोर्न लगाउँछन्, किन त्यो अहिले पनि त्यो अनुभव गराउनलाई। र यस्ता महापुरुषहरू अहिले पनि त्यो क्षेत्रमा भगवानका प्रत्यक्ष दर्शनहरू गर्नुहुन्छ। त त्यही हुनाले यो वृन्दावन हाम्रो लागि आज पनि सखाहरू भन्दछन्, आज पनि त भएको कारणले गर्दा वैकुण्ठ भन्दा वृन्दावन नै हाम्रो लागि श्रेष्ठ छ। त यस्तो भाव व्यक्त गरे गोविन्द भगवान की। त यो लीला हो द्वादशीको दिनको। अब पूर्णिमाको जब दिन आयो नि, पूर्णिमाको दिन आएको छ, अब रास पञ्चाध्यायी प्रारम्भ गर्नुहुन्छ। भगवानको रास विहारको प्रसङ्गलाई श्रवण गराउनु भएको छ। सुखदेवजी भन्नुहुन्छ, राजन, भगवानले चिरहरण जब गोपीहरूको गर्नुभयो, लुगा जब चोर्नु भएको थियो नि, लुगा चोर्नु भनी एउटा विशेष खालको लीला हो, एउटा विशेष खालको लीला हो लुगा चोर्नु पनि। किन चोर्नु भयो भगवानले भन्दा पहिलो त हिजो सुनिहाल्यौँ, नग्न स्नान गर्थे, ननुहाउ न नग्न भएर भनेको मानेनन्। अनि भगवानले तिनीहरूलाई सम्झाउनको लागि भनेर वस्त्रहरण गर्नुभयो। एउटा पक्ष त छँदैछ, अर्को एउटा पक्ष के छ भने गहिरो कुरा चाहिँ गोपीहरू भगवानलाई सर्वथा भावले सर्वतो भावेन उनीहरू स्वीकार्दछन्, भगवान भन्दा नजिक उनीहरूका लागि अरू कोही छँदै छैनन्। तर पनि जब भगवानको समीपमा पुग्दछन्, भगवानसँग लाज मान्दछन्। एउटा संसारमा बाँचुन्जेल त सबैको एउटा मान हुन्छ नि त, एउटा नियम हुन्छ नि त, लाज हुन्छ नि त सबै कुराको, एउटा सबैले विचार गर्नु पर्यो नि त ती कुराहरूलाई हैन। त्यो गोपीहरूको हृदयमा भगवानसँग मिल्नको लागि लाज भन्ने चिजले जहिले पनि रोकिरहन्थ्यो। अब यी हुन् मन्त्रद्रष्टा ऋषिहरू जो चाहिँ अहिले गोपी बनेर आएका छन्। कोही स्वर्गका अप्सराहरू हुन्, कोही यी पूर्वजन्ममा रामजीको चरित्रको समयमा रामजीको स्वरूपलाई देखेर मोहित भएका ऋषिहरू भगवानलाई अङ्कमाल गर्न चाहन्थे, भगवानलाई अङ्गालो मार्न चाहन्थे, भगवानसँग विवाह पनि गर्न चाहे कति ऋषिहरूले त। अब त्यसो गरेपछि विवाहको इच्छा गरिरहँदा भगवानले भन्नुभयो, अब अहिले त मिल्दैन, म राम अवतारमा छु, कृष्ण अवतारमा भोलि पर्सि गोपी बनेर हजुरहरूसँग भेट गरौँला, हजुरहरू गोपी बन्नुहोस्, त्यतिखेर भेट हुनेछ। त आज तिनका ऋषिहरूका इच्छा पुरा गर्दै हुनुहुन्छ भगवान। पूर्वजन्मका ऋषिहरू हुन् ती गोपीहरू, स्त्री बनेर आएका हो। अब यिनीहरूका सबै मानलाई हरण गरेर म भन्दा अलिकति पनि एकदम अन्तरङ्ग भएका व्यक्तिसँग लाज हुँदैन नि होइन। जस्तो श्रीमान र श्रीमती एकअर्कामा अन्तरङ्ग हुन्छन्, अन्तरङ्ग भएको कारण उनीहरूका बीचमा लज्जा हुँदैन, स्नेह हुन्छ परन्तु लज्जा हुँदैन। हो, यो अन्तरङ्ग भगवान गोपीहरूका लागि भगवान हुनुहुन्थ्यो, तर तैपनि एउटा विरोधको भाव थियो कि यो बीचमा अलिकति बाधा थियो केही। भगवानले त्यो उनीहरूले आवरण भङ्ग लीलाद्वारा त्यो बीचको उनीहरूको लज्जालाई हरण गर्नुभयो। अब गोपीहरूले भने, भगवान हामीलाई तपाईँ कहिले स्वीकार्नुहुन्छ? भगवानले भन्नुभयो त्यो बेलामा, म शरद ऋतुको पूर्णिमा जब आउँछ नि, त्यो शरद रात्रिको जब पूर्णिमा आउँछ, त्यो पूर्णिमाको रात्रि हजुरहरूलाई म पूर्ण रूपले स्वीकार गर्नेछु। रासबिहारको वचन दिनुभयो। अब गर्दा भन्दा आज त्यही पूर्णिमाको तिथि आइपर्यो, आयो। अब भगवान जानुभयो वृन्दावन। साँझको समय छ, आकाशमा पूर्वबाट पूर्ण चन्द्रको उदय भएको छ, गोलो पुरा स्वरूपको चन्द्रमा प्रकट हुनुभयो। भगवान योग मायालाई भन्नुभयो, यस्तो मायाको विस्तार गर, जो मेरा हुन् उनले सुनुन्, जो मेरा होइनन् उनीहरूले नसुनुन्। र योग मायाले आफ्नो मायालाई विस्तार गर्नुभयो। अब भगवानले वृन्दावन यमुनाजीको किनारमा गएर एकान्तको सेवन गर्नुभयो और संसारलाई अत्यन्त प्रिय लाग्ने बाँसुरीको धुनलाई छेड्नु भएको छ। भगवान पिता रात्रि शरदोत्फुल्ल फुल्लमल्लिका वीक्षरन्तुं मनश्चक्रे योगमायामुपाश्रितः। भगवान अपिता रात्रि, त्यो रात्रिको समय भगवानले, शरद ऋतुको समय छ, वृन्दावनको त्यो अत्यन्त रमणीय सुगन्ध छ, तुलसीको वासना चलिरहेको छ, सँगसँगै सुन्दर सुन्दर फुलहरूका वासना पनि चलिरहेको छ, मनलाई नै लोभ्याउने खालको आभा छ, सुन्दरता छ। भगवानले अत्यन्तै मधुर लयमा बाँसुरीको नाद जब छेड्नुभयो, सारा संसार गुन्जायमान भयो त्यो बाँसुरीको नादले। अरूको के कुरा, शङ्करजी आकृष्ट हुनुभयो, शङ्करजीको ध्यान टुट्यो, मग्न भएर भगवान कृष्णको बाँसुरीलाई सुनिरहनु भएको थियो। ब्रह्मा आदिका ध्यान टुटे, कसैको पनि ध्यान अन्यत्र कहीँ छैन। सुखदेवजी भन्नुहुन्छ, सबैले कहाँ सुनेर, तर जो भगवानलाई हृदयमा धारण गरेका थिए तिनले मात्रै सुने। निशम्य गीतम तदनङ्गबोधनम ब्रजस्त्रिय कृष्ण गृहीतमानसा। निशम्य गीतम, जुन बाँसुरीको त्यो धुन आयो नि, कस्तो स्वरमा आयो? बीज मन्त्र छ एउटा, क्लीम भन्ने, क्लीमको आवाज एकदम गहिरो नादको साथमा बीज मन्त्रको उच्चारण गर्दै भगवानले मानौ त्यही स्वरमा बजाउनु भएको बाँसुरी सबैको सब संसारभरि त फैलियो, तर सबैको कानमा चाहिँ परेन। कसको कसको कानमा पर्यो भन्दा कृष्ण गृहीत मानसा ब्रजस्त्रियः, जो ब्रजका नारीहरू छन् र त्यसमा पनि कृष्ण गृहीत मानसा छन्, भगवान कृष्णलाई जसले निरन्तर हृदयमा धारण गरेका छन्, जसले हृदयमा धारण गरेका छन् निरन्तर कृष्णलाई, हर समय जो गाउँदछन् कृष्ण नाम। मथदा दहीरलिपदा दुहुँदा बडार्दा झुलाउँदा सिसुरुँदा गृह कर्म गर्दा, जो कृष्णमा मन दी हरिनाम गाई, रुन्छन्ति धन्य बनिता ब्रज गोपिकाई। हर समय के कस्तो स्वभाव छ, मथदा दही लिपदा दुहुँदा बढार्दा झुलाउँदा शिशु रुँदा गृह कर्म गर्दा, जो कृष्णमा मन दिई हरिनाम गाई रुन्छन्, जो भगवानमा तन्मय भएर अत्यन्त प्रेम प्रकट गर्दछन् भगवानमा, त यस्ता छन् गोपीहरू। उनीहरूले कृष्ण गृहीत मानसा जो गोपी छन्, सज्जनहरू, भगवानको बाँसुरी बजेर गोपीहरूले सुन्नुको एउटा विचित्रको कारण आज पनि घटित हुन्छ। हामी यो कथालाई सुन्छौँ पनि यही कारणले। कृष्णजीले बाँसुरी बजाउनु भयो, त्यो बेलामा बजाइसक्नुभयो बाँसुरी, आज पनि यो कथा सुनिरहेछौँ। किन? बाँसुरी त भगवानको पुकार हो, भगवान सबैलाई बोलाउनुहुन्छ नजिक। अहिले पनि भगवान बोलाइरहनु भएको छ नि त, तर सुन्छ कसले? कृष्ण गृहीत मानसा जो छ त्यसैले मात्रै। भन्नुको अर्थ जो भगवानलाई हृदयमा धारण गर्दछ उसले भगवानको पुकारलाई जान्दछ। अच्छा, भगवानको पुकार बाँसुरी नै नसुने पनि शास्त्रको आवाज त सुन्छ नि त। शास्त्र के भन्दछ, भगवान के भन्दै हुनुहुन्छ? सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज, सबैलाई छोड मेरो समीपमा आऊ न, म तिम्रो कल्याण गर्नेछु। यो भगवानको आवाज हो, भगवान पुकारिरहनु भएको छ नि त। त्यही हुनाले यो बाँसुरी भगवानको पुकार हो, त्यही हुनाले हामी सुनिरहेछौँ आज पनि यो कथा। र भगवान बोलाउनुहुन्छ सबैलाई, तर सबै कहाँ सुन्छन् र? जसको चित्त कृष्णमा छ उसैले मात्रै पो सुन्छ त कृष्णको पुकारलाई। गोपीहरूले मात्रै सुने। कस्ता स्थितिमा छन् गोपीहरू? सजिलो स्थितिमा थिएनन् तैपनि सुने। दुहन्त्यो भिययोकाश्चित् दोहं हित्वा समोत्सुका पयोधिश्रित्य संयाव मनोद्वास्या पराययो। दुहन्थ्यो, कोही धोइरहेका छन्, कोही दही के अरे मथिरहेका छन्, कोही आफ्ना सन्तानलाई दुध पिलाइरहेका छन्, कोही गाई दोइरहेका छन्, कोही पति सेवा गरिरहेका छन्, कोही भोजन बनाइरहेका छन्, कोही घर बढारिरहेका छन्। त्यतिखेर पनि लिम्पन्त्य प्रमृजन्तोन्या अन्जन्त्य कांश्च लोचने। एक दुईवटी गोपी बाठा थिए रे क्या। भगवानले भन्नुभएको थियो पूर्णिमाको दिन बोलाउँछु भनेर, कतिखेर बोलाउँछ, अरूले त बल्ल बोलाएपछि तयार हुने होला, म त सबैभन्दा तयार पहिला हुन्छु भनेर ऊ चाहिँ सबैभन्दा पहिला लुगा सुगा लगाएर चिटिक्क पर्छु भनेर एउटा आँखामा गाजल लगाएकी छे अरे। अन्जन्त्य कांश्च लोचने, लोचन आँखामा गाजल लगाउँदै थिइन्। यो स्थितिमा भगवानको जब बाँसुरी बज्यो, अब गोपीहरूले ती सबै कुरा बिर्सिएर जस्तो स्थिति छ त्यस्तैमा दौडिन तयार भए। हामीलाई लाग्ला क्या यस्तो पनि कहीँ हुन्छ, कहीँ आँखामा गाजल लगाउँदा लगाउँदै पनि भगवानले बोलाउनु भयो अर्को आँखामा लगाउँदैनौँ भनेर कहीँ पत्याइन्छ? तपाईँ सोच्नुहोस्, तपाईँहरू त सबै धेरैजसो महिला हुनुहुन्छ, आमा हुनुहुन्छ, जहाँ बढी माया हुन्छ त्यहाँ कति धेरै याद हुन्छ सबै कुराको। तपाईँ आँखामा गाजल लगाइरहनु भएको छ, अरे गाजल छोड्नुहोस्, लुगा लगाइरहनु भएको छ, पुरा लुगा लगाउनु नै भ्याउनु भएन, भर्याङबाट बच्चा लडेको देख्नुभयो, सुन्नुभयो, तपाईँ लुगा लगाउन पर्खिनुहुन्छ? को पर्खिन्छ? गाजलको त कुरै परको कुरा भयो, बच्चालाई जोगाउन त्यति हतार गरेर खोजिन्छ। किन? जहाँ प्रेम अधिक छ त्यहाँ अरू कुरालाई हेरिँदैन। त भगवान पनि उनीहरूको लागि त्यत्तिकै बढी प्रिय हुनुहुन्छ, पर्खिरहेछन् नि त। अब त्यो स्थिति उनीहरूको यस्तै छ जस्तो अहिले मैले भने त्यस्तै स्थिति हो। सबै कुरा छोडे। किन छोडे? सुखदेवजी भन्नुहुन्छ, राजन दुस्सह प्रेष्ठ विरह तीव्रतापधुता शुभा ध्यान प्राप्ताच्युता श्लेषा निर्वृत्या क्षीणमंगला। दुस्सह असह्य भएको, प्रेष्ठ विरह बढेको अत्यन्तै विरहको ताप, असह्य विरहको तापले पीडित भएका, हृदय जलिरहेका ती गोपीहरू अब ध्यानबाटै भगवानलाई त्यो यस्तो ध्यान उनीहरूको भगवानमा लाग्यो कि अरू सबै ध्यान छुट्यो। त्यस पछाडि अब कसैको मङ्गल त्यो मतलबै भएन, दौडिए, सबै दौडिए, यति हतारले दौडिरहेका छन्, कसैले आफ्नो देहको भान छैन, याद छैन, मूर्खवत भएर मानौ जीवित लास हुन्, आफ्नो याद भएन, त्यति हतारले दौडिए। परीक्षितजीले सोध्नुभयो, गुरुजी यो त कस्तो नराम्रो कुरा है, किनकि एउटा पत्नी आफ्नो पतिको सेवा छोडेर भगवानका गइन् भन्दा त यो त कस्तो नराम्रो भएन। भगवान यति गुणवान हुनुहुन्छ, भगवानलाई पनि नराम्रो लाग्यो होला, भगवानमा दाग लागेन, अथवा भगवान त यसरी भन्दा त भगवान त व्यभिचार गरेको भगवानले ठहरिँदैन र। सुखदेवजीले सम्झाउनु भयो, राजन तिमी बहुत अन्य अनर्थ लगाएर कुरा बुझ्दछौ। तिमीलाई अघि भर्खर पनि भने मैले, जब गोपीहरूको मानभङ्ग लीला भगवानले गर्नुभयो त्यो बेलामा उनीहरूको केवल शरीरलाई हेरेर मानभङ्ग गर्नुभएको होइन, पूर्व जन्मका ऋषिहरू जो मिल्न चाहन्थे तिनलाई भगवानको प्राप्ति गराउनको लागि नै भगवानले मानभङ्ग गर्नुभएको थियो। तो यो मानभङ्गको क्रममा अब जो शेष थियो उनीहरू भगवानसँग के के चाहन्थे? आलिङ्गन चाहन्थे, भगवानको स्पर्श चाहन्थे, सेवा चाहन्थे, त्यो भगवान दिलाउन चाहनुहुन्छ। अब यहाँ कुन भावको सम्बन्ध छ, योसँग के अर्थ भयो र? किनकि कामं क्रोधं भयं स्नेहं ऐक्यं सौहृदमेव च नित्यं हरो विदधतो यान्ति तन्मयतां हिते। के भन्नुहुन्छ भने चाहे जस्तो सुकै भाव होस् न राजन, काम होस्, क्रोध होस्, लोभ होस्, मोह होस्, स्नेह होस्, डर होस्, आफन्तको भाव होस्, एउटै भाव मात्रै पनि यदि कृष्णमा लाग्यो भने त्यसको कल्याण भयो। गोपीहरूले यदि कामै भावले रोजेका थिए भने पनि, यद्यपि काम भावना थिएन, तथापि यदि काम भावै थियो भने पनि कृष्णतिरै त जाँदै थिए। त्यही हुनाले उनीहरूको दुर्गति हुन कुनै हालतले पनि सक्दैन। र यो एउटा कुरा याद गर राजन, शरीरको दृष्टि मात्रै यदि हुन्थ्यो भने हो, यो यहाँ संकेत गर्नुभएको छ, तमेव परमात्मानं जार बुद्ध्यापि साङ्गता, हैन, जार बुद्धि यहाँ जागृत हुन्छ, तर यो विरहको कुराको लागि होइन क्या। अब जस्तो भनौँ न, तपाईँ बच्चालाई माया गर्नुहुन्छ, माया त गर्नुहुन्छ, माया गर्छु भनेर कसरी देखाउने त? गालामा झापड हानेर त माया त हुँदैन, टाउकोमा पिटेर त माया हुँदैन, ड्याम कि ड्याम लौरोले कुटेर त माया त हुँदैन नि त। कस्तो माया लागेको छ भनेर डङ्की डङ कुटिन्छ त? गालामा माया गरिन्छ, सुमसुम्याइन्छ, हैन, कपाल सुमसुम्याइन्छ, गाला सुमसुम्याइन्छ, माया गरिएला, चुम्बन गरिएला वा काखमा लिएला, हाल खबर सोधिएला, यही त हो हामीले जानेको प्रकार। त यही स्वभाव भगवान देखाउँदै हुनुहुन्छ गोपीहरूका लागि। त्यो हुनाले यसमा तिमी दुर्भावनालाई नजोड। गोपीहरू जब पुगे नजिक पुगिसकेपछि भगवानले ती गोपीहरूको पाउजूको छन्कार सुन्नुभयो। जो पहिला पुगेका थिए उनीहरू त एकटक भएर सुनिरहेका छन्। धेरै बेर पछाडि जब भगवानले देख्नुभयो, अब भगवानले गोपीहरूलाई स्वागत गर्नुभयो। स्वागतम वो महाभागा प्रियं किं करवाणि वा व्रजस्यानामयं कच्चित्